आज म के भन्न गइरहेको छु भने हाम्रो लुङ्ग्रे गाउँपालिका रोल्पा कुन्दरी 4 नम्बर वडाको खेल मैदान धेरै सानो छ।
आएको छैन सुन्नु आएछ।
त्यो खेल मैदानलाई केही फराकिलो गर्नको लागि म केही अनुरोध गर्दछु। हाम्रो वडापालिका, गाउँपालिका अध्यक्षहरू, सचिवहरू, मान्यजनहरू त्यो खेल मैदान वडापालिका खेल मैदान वडापालिका, गाउँपालिका अध्यक्षहरू केही सोच्नु पऱ्यो, बुझ्नु पऱ्यो। हाम्रा खेल प्रेमी साथीहरूले पनि केही कुरा उठाउनु पऱ्यो। त्यो खेल मैदान धेरै सानो छ। त्यो खेल मैदानदेखि रोडदेखि तलको खेल मैदानदेखि त्यो रोडदेखि माथि सार्न पऱ्यो भन्न चाहन्छु म। त्यो 2 मिनट लाग्छ त्यो खेल मैदानमा जानको लागि। धेरै त्यहाँ खेल मैदान चाहिँ भए खेल मैदान गराउनलाई गराउनुपर्छ। त्यहाँदेखि चाहिँ धेरै फराकिलो छ। त्यहाँनिर एउटा सानसानो भवन बनाए पनि बन्छ। अनि त्यसमा फुटबल खेल्ने त्यहाँ बनाउन सकेपछि फुटबल खेलाउने सम्म चाहिँ मैदान बन्न सक्छ त्योमा होइन। अब सरकारले बजेट दिँदैन, केही दिँदैन भने आफ्नो गाउँघरबाट आफूले सहयोग गर्न सकिन्छ। आफूले कतिसम्म गर्न सकिन्छ त्यो गर्न सकिन्छ होइन। म पनि जति सक्छु उति सहयोग गर्न तयार छु। तर त्यो खेल मैदान चाहिँ तलदेखि माथि सार्नु पऱ्यो, अलि फराकिलो हुन पऱ्यो। त्यो साथीहरू फुटबल खेल्दा त अब भलिबल, फुटबल या भलिबल खेल्दा त अब भलिबल टिप्दा, फुटबल खेल्दा टिप्दा अब खेल्ने मैदानै छैन। धेरै काल्न माथि काल्न तल चाहिँ जानुपर्छ। त्यसको लागि केही व्यवस्थापन गर्न पऱ्यो। साथीहरू, तपाईँहरू खेल खेल्ने प्रेमीहरू पनि सोच्नु पऱ्यो, भलिबल खेल्ने साथीहरू पनि सोच्नु पऱ्यो, कुरा उठाउनु पऱ्यो। त्यो अलि धेरै सानो छ। त्यहाँ अब खेल मैदान ठुलो बनाउँछु भन्न भने सकिन्न। माथि रोड छ, तलनिर अब धेरै तल गहिरो छ, उनीहरूको जमिन जग्गा छ, गाह्रो छ। त्योभन्दा माथि रोडभन्दा माथि त्यो खेल मैदानभन्दा माथि चाहिँ खेल मैदान बनाउन सकेपछि सरकारी जमिन हो, सरकारी जमिनमा सरकारको जमिन जग्गा हो। सरकारी जमिन जग्गामा हामी भनौँ न अब सरकारै हामी भनौँ भने गाउँ जनता समाज भनेको सरकार नै हो। त्योमा चाहिँ आफूले जे जस्तो गर्न पनि सकिन्छ। त्यहाँ मिलाएर अब नराम्रो काम गर्न भने तर खेल मैदान, स्कुलहरू, वातावरण केही बनाउँछु भन्न सकियो। त्योमा चाहिँ जसरी पनि केही व्यवस्थापन गर्न पऱ्यो म भन्न चाहन्छु। त्यो खेल मैदान धेरै सानो हुनको कारण हाम्रो साथीहरू धेरै खेल्नको लागि केही अब सक्दैन, केही गाह्रो छ। त्यो खेल मैदानमा धेरै पानीहरू बर्खा महिना पानी धेरै उम्रिन्छ, पानीहरू धेरै आउँछ। त्यो पानीको पनि व्यवस्था गर्न पऱ्यो। त्यसपछि केही न केही व्यवस्थापन नगरेसम्म उनीहरू जहाँ गए पनि त्यसै गाह्रो छ। आफूले खेल राख्दा पनि अलि।